ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम अथ छैटौं अध्याय नारद पूर्वचरित्र शेष भाग। सूत भन्नुहुन्छ, सुनेर यसरी जन्म कर्म नारदका सब, सोध्नुभो व्यासले फेरि प्रश्न यस्तो छ शौनक। व्यास भन्नुहुन्छ, उपदेश दिनेवाला महात्मा गई गए जब, त्यो बालापनमा फेरि के गर्नुभो हजुरले? ब्रह्मपुत्र बित्यो के के गरेर समय सब, कसरी त्याग्नुभो देह त्यो पनि भन्नुहोस् अब। देवर्षि नष्ट पार्दिन्छ कालले वस्तु छन् जति, कसरी बच्न गो फेरि सम्पूर्ण पूर्वको स्मृति। नारद भन्नुहुन्छ, उपदेश दिनेवाला महात्मा गई गए जब, छोटै भए पनि मैले बिताएँ त्यो जुनी सब। स्त्री मूर्ख दासी आमाको जे भए नि म मात्र थिएँ, सहारा एक अर्काका माया थियो त्यहीँ बाँधिएँ। मेरो कल्याण चाहन्थिन् दासी नै थिइन् कठैबरी, ईश्वराधीन छन् लोक नचाई पुतली सरी। म बसेँ ग्राम बस्तीमा आमाको स्नेह पासमा, दिग्देश कालको ज्ञान कहाँ थियो 5 वर्षमा। रातमा गाई दुहुन गइथिन् तिनी केही दिन, सर्पले पाउमा टोक्यो यही थियो काल प्रेरणा। सम्झिए प्रभुको ठूलो भक्तमाथि अनुग्रह, लागे उत्तरको बाटो गर्दछन् हरिमङ्गल। सम्पन्न देश नगर गाउँ बस्तीहरू अति, बगैँचा वन पहाड झरनाहरू थिए कति। रङ्गी बिरङ्गी धातुका थिए विचित्र पर्वत, जलाशयमा फुल्थे कमल सुरसेवित। चराको चिर्रा आवाज गुन्जन्थे भँवरा जहाँ, बाँस घाँस र कुश आदि हिलाका प्वालले त्यहाँ। एउटै यात्री थिए देखे ठुलो जङ्गल मार्गको, सुनिन्थ्यो घोर आवाज सर्प उल्लु र स्यालको। देह इन्द्रिय थाके भोक प्यास बढिकन, नुहाए पिए नदीमा गई थकान मेटियो सब। त्यो निर्जन जङ्गलमा पिप्पल फेदमा बसी, मनै मन गरे ध्यान सिके जति जाने यथामति। ध्यान गर्दा चरणैको भई भावातीत बेसरी, आँखामा छल्किए आँसु बसे हृदयमा हरि। प्रेम विह्वल अत्यन्तै रोमाञ्चित सबैतिर, डुबे आनन्दमा आफै भुलेर हे मुनि सब। रूप ईश्वरको राम्रो थियो लोभ्याउने मन, नदेखी म उठेँ झट्टै भई व्याकुल मन मन। हेर्न चाहे रूप त्यस्तो मन हृदयमा लगी, भए आतुर प्यासी झैँ नदेखी जे गरे पनि। यसरी वनमा यत्न देखी आकाश बाणीमा, भन्न सक्दिन त्यो बाणी सुने मैले बसी त्यहाँ। मेरो दर्शन पाउन्नौ खेद छ यस जन्ममा, देखिन्न वासना शान्त नहुने अल्पयोगीमा। देखाए रूप जो बाल एकपल्ट मिलेपछि, बन्छन् तल्लीन यसमै योगी काम छुटेपछि। थोरै सत्सङ्गले तिम्रो बढ्यो दृढ रुचि ममा, आउला छोडियो देह मेरो पार्षद रूपमा। मलाई पाउने तिम्रो टुट्दैन दृढ निश्चय, लय भए पनि होला कृपाले स्मृति हरदम। यस्तो भनी शान्त हुनुभयो हरि, अव्यक्त आकाश स्वरूपका सरी। महान भन्दा पनि श्रेष्ठ सम्झी पाए कृपा ढोग गरे खुसी भई। छोडेर लज्जा हरिनाम कीर्तन कल्याणकारी जति जे छ सम्झिन। जप्दै म घुम्थेँ खुसी भई त्यजी मद गर्दै प्रतीक्षा जगमा प्रतिक्षण। कृष्णै भो बुद्धि मन व्यास अनासक्त सुनिर्मल, बिजुली चम्किए जस्तै प्राप्त भो काल त्यही क्षण। पाउने जब भो बेला शुद्ध भागवती रूप, प्रारब्ध कर्म भो अन्त नष्ट भई पञ्चभौतिक। कल्पको अन्तमा आई अलसाई श्रीकृष्णमा, कल्पको अन्तमा आई जलसाई श्रीकृष्णमा, ब्रह्माको लयको बेला पसे उनकै शरीरमा। हजार युग भो अन्त उठियो सृजना गरे, मरीचिहरूका साथै प्राणादिबाट जन्मिए। भित्र बाहिर त्रिलोकमै घुम्दछु भई हरिव्रती, कृपा हो हरिको जान बरो बेरोक टोक भई अति। देवदत्त छ यो वीणा स्वर ब्रह्म विभूषित, बजाएर हरि कथालाई गाएर हिँड्छु म। स्वर ब्रह्म षड्ज श्रीभव गान्धार मध्यमा पञ्चम दैवत निषाद। गाउँदा प्रभुका लीला पवित्र पाउ चिन्तन, बोलाए झैँ ममा शीघ्र पाउँछु हरिदर्शन। जसका व्याकुल छन् चित्त लासमा भोग खातिर, भवसागरको नाउ बन्नेछ हरिकीर्तन। यमादि योग बाटाले हरि उपासना सरी, काम लोभ हत आत्मा शान्ति पाउन्न केही गरी। भने विस्तारले मैले सोध्नुभयो व्यास प्रश्न जो, जन्म कर्म सबै मेरा उपाय आत्मशान्तिको। सुत भन्नुहुन्छ। यति भनेर भगवान नारद व्यासजीसँग बजाउँदै वीणा लागे स्वच्छन्दै घुम्न शौनक। अहो देवर्षि छन् धन्य हरिका कीर्ति छन् जति, वीणामा गाउँदै हिँड्छन् खुसी पारी जगतमती। यसरी श्रीमद्भागवत महापुराण परमहंस संहितामा प्रथम स्कन्ध व्यास नारद संवाद षष्ठ अध्याय समापन। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।